म कुनै राजनीतिक दलको मान्छे होइन, म कुनै पार्टी विषयमा हिँडेको छैन, म सर्वसाधारण जनता हुँ र यो जनताको पीडा देखौँ। पहिला यो भिडियो हेर्नुहोस्, यो पनि भिडियो हेर्नुहोस्। एकैछिन भिडियोलाई म्युट गरौँ। मैले भन्न खोजेको के हो, म कुनै बालेन सरकारको विरुद्धमा उफ्रिएको मान्छे होइन, म आम नागरिक हुँ। मलाई आम चिजै दिमागमा बस्छ, के भइरहेको छ त्यो कुरा नै हेर्ने हो। हामीले हरेक कुरा राम्रो देख्न चाहेका छौँ। यी सबै कुरा हामीले आशा अपेक्षा गरेका थिएनौँ।
नेपालको जनतै होइन, हामी नेपालको नागरिकै होइन।
राजनीतिकले तहस नहस बनाइसक्यो। आज पनि हेर्न सक्नुहुन्छ कहीँ गरिबहरू यो अवस्थामा छन्। सुकुम्बासी कि हुकुमबासी, कस कसको के के भयो, आखिर यहाँ मर्ने को भयो, मरिरहेको छ? किनकि सुकुम्बासीहरू त अलरेडी मरिसक्यो, हुकुमबासीहरू त आफ्नो घरमा राज गरेर बसिरहेका छन्। उनीहरूलाई यो जग्गा जाओस् जमिन जाओस् परवाह छैन, बच्यो खाइ राखिदिउँला, नबच्यो भने नि उनीहरूलाई छैन। दुःख पाएकै हामी जस्ता सर्वसाधारण जनताले छ। अर्थात् यति हो, हजार अपराधीहरू फरार हुन् तर एक निर्दोषलाई सजाय नहोस् कि यो सिस्टम मिलाउनु पर्ने थियो। कहीँ सुकुम्बासी को को थिए छानबिन गरेर त्यहाँ लिएर एउटा ठाउँमा केन्द्रित गरेर उनीहरूलाई एउटा सिस्टमले कहीँ के गरेर राख्न सकिन्थ्यो, कतिसम्म आय आर्जन गरेर राख्न सकिन्थ्यो। यो सिस्टम मिलाइदिएको भए हामीलाई दुःख हुन्थेन। यो जो भइरहेको छ गलत भइरहेको छ। यही सरकारले भोलिका आउँदो दिनमा केही गर्दैन, यो कामै लाग्दैन भनेको होइन। भोलि राम्रो गर्यो भने हामी यसको सकारात्मक पक्षमा बोल्ने पनि हामी नै हो। र अहिले भएको गतिविधिलाई देख्दा अलिकति सरकारले यस विरुद्धमा ध्यान केन्द्रित गरिदिनुपर्ने आवश्यकता बनेको छ। यति मात्रै हो हाम्रो आग्रह।
नक्कली सुकुम्बासीलाई खेदाउनुहोस्, हाम्रो साथ छ, तर सक्कली सुकुम्बासीहरूलाई अन्य ठाउँमा व्यवस्थापन नगरी दुःख दिने काम तत्काल बन्द गरियोस्, यही अपिल गर्न चाहन्छु गृहमन्त्रीलाई। हस्, धन्यवाद।